हेर्नुहोस् यो साथीहरू, यो चाहिँ यसलाई भन्छ मकै, हाम्रो लोकल भाषामा यसलाई भन्छ घोघा अथवा घोघो, अनि अब अङ्ग्रेजीमा त मेज, अनि यसपछि यसलाई दाना फुराएर पपकोर्न कोन भन्छन् है। जति जति यो स्ट्यान्डर्ड ठाउँमा पुग्दै जान्छ यसको नाम पनि बदलिँदै जान्छ कि। गाउँमा चाहिँ खासमा यसलाई लोकल भाषामा घोघा भन्छ है नेपालीले। त्यसपछि अलि सहरतिर आयो भने मकै भन्छ, अनि त्यहाँभन्दा अलिकति भिआइपी प्लेसमा गयो भने नि पपकोर्न कोन के के भन्ने हुन्छ, त्योभन्दा नाम मलाई पनि थाहा छैन। यसलाई चाहिँ उसिनेर खान मिल्छ, यसलाई चाहिँ पोलेर खान मिल्छ, अनि यसलाई चाहिँ भुटेर खान मिल्छ अलि सुखो भइसके पछाडि। यसका फाइदाहरू धेरै छन्, अब भनेर साध्य छैन, तपाईँहरूलाई थाहा होला। अब म चाहिँ यसलाई उसिनेको हुनाले म यसलाई उसिनेर यसलाई यसरी पोड्क्याएर पनि खान मिल्छ है। यसरी पोड्क्याएर भन्नुको अर्थ एक एक दाना निकालेर औँलाले यसरी निकाल्ने, क्रमबद्ध रूपमा लाइन बाई लाइन निकाल्ने, अनि यसरी हातमा यसरी दाना निकाल्ने। हेर्नुहोस्, देख्नुभयो नि हो। अनि यसरी कप्प खाने, यो स्ट्यान्डर्ड खुवाइ हो। अनि अलिकति हतार भयो तपाईँलाई भने अब उसिनेको मकै कम्लो हुन्छ, अनि त्यो किनकि यो 100 डिग्री बोइलिङ पोइन्टमा पानी भड्डुभित्र हालेर उमालेको हो नि त यो, त्यसै पनि कम्लो हुन्छ। अब स्ट्यान्डर्ड तरिकाले अहिले खाएको मैले देखाएँ। अब तपाईँलाई हतार भयो भने अनि अलिकति हतार भयो भने तपाईँले चाहिँ यस्तरी भक्का भक है, भक्का भक निकाल्न सक्नुहुन्छ। यसरी हेर्नुहोस्, निकाल्न सक्नुभयो। भक्का भक्का गर्दाखेरि टन्न आयो नि त, अलिक धेरै आयो नि। अनि यहाँभन्दा पनि हतार छ, अब भोक लागेको छ, हतार छ, यहाँभन्दा पनि हतार छ भनेदेखि त्यसलाई राक्षसी खुवाइ भनिन्छ। त्यो राक्षसी खुवाइ म देखाउँछु तपाईँलाई। आरामले चबाउनुहोस्, धेरै हतार गर्ने होइन यसलाई। अब हामी राक्षसी खुवाइमा जान्छौँ। हेर्नुहोस् राक्षसी खुवाइ कस्तो हुन्छ। हेर्नुहोस् अहिलेको अहिले आधी सक्यो। विभिन्न आइटमले मकै खान सकिन्छ। तपाईँलाई कुन चाहिँ खुवाइ स्टाइल मन पर्यो कमेन्ट गर्नुहोला। राक्षसी खुवाइ मन पर्यो कि भिआइपी स्टाइलले खाएको मन पर्यो कि अथवा त्यो मध्यमवर्गीयले खाएको मन पर्यो, कमेन्ट गर्नुहोला। अनि साथीहरू, यो मकैको सिजनमा मकै जहाँ त्यहीँ फल्छ, यसलाई एक न एकचोटि यो फल चाख्नु होला, किनकि यो फलमा यति धेरै उल्लेख्य मात्रामा प्रोटिन, भिटामिन, मिनरल्स, आयन्सहरू पाइन्छ, जुन चाहिँ हाम्रो शरीरको वृद्धि विकासको लागि धेरै महत्त्वपूर्ण हुन्छ। अब यो पनि मैले भनिरहनु नपर्ला। अब यति भनिसकेपछि त यो मन्त्रीका भन्दा पनि बढी मैले ज्ञान दिइसकेँ होला। हुन त मन्त्री भेडाहरू नजानेर बोल्छन्, अब हामी जनताले बोलेको भ्यालु हुँदैन, त्यति फरक हो। कतिपय भिडियोहरू रमाइलो, मनोरञ्जन र सन्देशमूलक हुन्छन् साथीहरू। तपाईँहरूलाई कुनै दिन म भात कसरी खान्छन् त्यो पनि सिकाइदिन्छु। भात पनि विभिन्न स्टाइलले खान सकिन्छ। अब यो मकैको धेरै तरिकाले उ पनि गर्न सकिन्छ। यसलाई चाहिँ हल्का नुन पानीमा हालेर उ गऱ्यो भने झन् मिठो हुन्छ। खालि पानीमा हालेर यसलाई गरायो भने त्यसै मिठो हुन्छ। जसलाई नुनको आवश्यक छ, सोडियमको, त्यसले नुन पानीमा हालेर खानु होला। जसलाई केही पनि आवश्यक छैन, मिठो पर्दैन, ठिकै भयो भने त्यसले नर्मल पानीमा हाल्न सक्नुहुन्छ। मिठो जिब्रोलाई मिठै कुरा चाहिन्छ। साथीहरू, को कहाँबाट हेर्दै हुनुहुन्छ कुन्नी कमेन्ट गरिदिनु होला। साथै नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई एक सब्सक्राइबको आवश्यकता छ तपाईँको। त्यहाँ तल हेर्नुहोस् त सब्सक्राइब लेखेको छ, त्यसमा थिचेर हामीलाई सब्सक्राइब पनि गरिदिनु होला। अब मैले खाएँ, पेट मेरो भर्यो होइन, तपाईँले हेर्नुभयो, धन्यवाद छ। अब दिन मिल्दैन यहाँबाट, कुनै दिन यस्तो जमाना आउला कि यसरी लिन दिन मिल्ने भए त साँटोला त्यतिखेर है। अहिलेलाई चाहिँ नि यो एकदम रोमान्टिक भिडियो तपाईँहरूलाई मैले पस्केँ। अब म चाहिँ थोरै खाएर बस्छु, हेरिदिनु भयो धन्यवाद छ। फेरि भेटौँला साथीहरू, हस् त। अब जाँदा जाँदै अन्तिममा यसलाई पनि के राख्नु, यसलाई पनि राक्षसी खुवाएको तरिकाले सकौँ नि त। हेर्नुहोस्, हेर्नुहोस्, फिनिस। एकदम जान सकिन्छ यसरी खाँदाखेरि। जसलाई हतार छ यसरी पनि खान सक्नुहुन्छ तपाईँहरूले।